आज हामी पढ्न गइरहेको छौँ तपाईँको इसिजी कसरी गर्ने, राइट। म्याक्सिमम् जति मेडिकल स्टुडेन्टहरू छन् या इन्टर्न्सहरू छन् होइन, तपाईँको लागि यो चाहिँ एकदमै युजफुल स्किल हुनेवाला छ। किनभने तपाईँ इन्टर्नसिपको बेला जब तपाईँको पोस्टिङहरू हुन्छ, राइट, त्यो पोस्टिङ भएको बेला तपाईँले फोनहरू आउँछ कि के तपाईँ रुममा गएर रेस्ट गर्नु भएर छैन, त्यसमा फोन आउँछ, भाइ छिटो आइज आइज त एउटा इसिजी गर्नुपर्ने छ, राइट। सो यो चाहिँ स्किल चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, किनभने यो चाहिँ तपाईँलाई जहाँ पनि काम लाग्नेवाला छ। सो आज म यो इसिजी कसरी गर्ने, त मेन इसिजीको पार्ट भनेको लोकल तपाईँको लिडहरू कसरी राख्ने, के लोकलाइजेसन कसरी गर्ने, त्यो ल्यान्डमार्कहरू कसरी छुट्याउने, त्यो चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ यहाँ सिक्नुपर्ने कुरा तपाईँको त्यो छ क्या। सो लाइक हामीले जुन इसिजी यस्तो हेर्नुभएको छ वार्डहरूमा, तपाईँले यस्तो इसिजी चाहिँ हेर्नुभयो होला, राइट। यो इसिजी जुन 12 लिड इसिजी भन्छ, 12 लिड इसिजी यसले किन भन्छ भनेपछि यसमा तिम्रो लिड हुन भनेको 10वटा नै हुन्छ, तर यसले 12 लिड इसिजी भन्छ। तपाईँले हेर्नुभयो होला, यस्तो तपाईँको 6वटा तपाईँको चेस्ट लिडहरू हुन्छ होइन, अनि त्यसको यस्तो कलर गएको यस्तो रेड हुन्छ, तपाईँको येल्लो हुन्छ, ग्रिन हुन्छ, ब्ल्याक हुन्छ, यस्तो तपाईँको लिम्ब लिडहरू चाहिँ हुने गर्छ। सो यो भयो तपाईँको जेनरल वार्डमा हामी जुन युज गर्छ त्यो चाहिँ इसिजी हो। अब तपाईँको 12 लिड इसिजीको कम्पोनेन्टहरू के के छ भनेपछि यसमा तपाईँको लिम्ब लिड हुन्छ र यसमा तपाईँको लिम्ब लिड हुन्छ र चेस्ट लिड हुन्छ, राइट। जस्तै कि तपाईँले हेर्नुभयो भने लिम्ब लिड तपाईँको 4वटा हुन्छ अनि चेस्ट लिड तपाईँको 6वटा हुन्छ। लिम्ब लिडमा तपाईँको 4वटा भनेको राइट आर्मको लागि, लेफ्ट आर्मको लागि, त्यस्तै तपाईँको राइट लेगको लागि, लेफ्ट लेगको लागि हुन्छ। त्यस्तै तपाईँको चेस्ट लिड हेर्नुभयो भने यसलाई प्रिकोर्डियल लिड पनि भन्छ। त्यो V1 to V6 हुन्छ। तपाईँको जुन यो कलर यो हेर्नुभएको छ, यो सानो सानो गोलो गोलो यो हाम्रो चेस्ट लिडहरू चाहिँ हुन्छ। 5 तपाईँको V1 to V6 हुन्छ। यो तपाईँको कुनै कुनामा कलर कोडेड पनि हुन्छ। त्यस्तै तपाईँको लिम्ब लिड पनि हेर्नुभयो भने यो पनि कलर कोडेड नै हुन्छ। म्याक्सिमम् कुनै कुनै ठाउँमा तपाईँको फरक पनि पाउनुहुन्छ, तर म्याक्सिमम् ठाउँहरूमा तपाईँको यो जुन लिम्ब लिड छ, लिम्ब लिडमा 4वटा कलरमा छ, तपाईँको रेडमा हुन्छ, येल्लोमा हुन्छ, अनि ग्रिनमा हुन्छ र ब्ल्याकमा हुन्छ। यो 4वटा कलर हुन्छ तपाईँको 4वटा लिम्बको लागि। म यसको डिटेलमा चाहिँ कुरा चाहिँ गर्नेवाला छु। सो अब यो टोटल 10वटा इलेक्ट्रोड भनेको टोटल 10वटा इलेक्ट्रोड हुन्छ। अब यसले लिडहरू कसरी प्लेस गर्ने त मेन हाम्रो कन्सर्न भनेको त्यही हो, किनभने म्याक्सिमम् स्टुडेन्टले या कुनै मेडिकल स्टुडेन्टले अरू केहीले तपाईँको इसिजी हेर्दाखेरि एउटा त्यो यति यति यस्तो प्याटर्नमा राख्छ भनेर जस्ट याद राख्छ, तर त्यो कहाँ राखेको छ भनेपछि उसले थाहै हुँदैन के। तर कुनै कुनै बेला त्यस्तो इसिजीहरू आउँदा कुनै बेला कुनै बेला लक्कली राम्रो नै आउँछ, तर कुनै बेला त्यो ल्यान्डमार्क रङ ठाउँमा राखेकोले त्यो इसिजी चाहिँ एरर पनि हेराउँछ। सो त्यो एररबाट डायग्नोसिस तपाईँको रङ हुन्छ। सो यो ल्यान्डमार्कहरू कुन ठाउँ राइट प्लेसमेन्ट चाहिँ धेरै नै इम्पोर्टेन्ट चाहिँ छ। सो लिम्ब लिड तपाईँको प्लेसमेन्टको कुरा गरौँ त लिम्ब लिडमा तपाईँको हेर्नुभयो भने त्यसमा लिड हेर्दाखेरि तपाईँको लिडहरू कलर कोडेड हुन्छ। Tip of the each lead हेर्नुभयो भने त्यो चाहिँ कलर कोडेड हुन्छ। कुनै कुनैमा लेटर पनि आरए अर तपाईँको राइट आर्म लेफ्ट आर्म यस्तो गरेर लेटर पनि कुनै कुनैमा लेखेको हुन्छ। कुनै कुनैमा यस्तो कलर पनि रेड छ भने रेड हुन्छ। जस्तै कि यसमा हेर्नुभयो भने रेड छ होइन, त्यस्तै तपाईँ ग्रिन छ, येलो छ, त कुनै कुनै यस्तो कलर कोडेड पनि हुन्छ। अनि त्यसैको साइडमा तपाईँको यस्तो आरएएलए पनि लेखेको हुन्छ। यसले इन्डिकेट के गर्छ भनेपछि त्यो चाहिँ राइट आर्ममा लगाउनुपर्छ, लेफ्ट आर्ममा लगाउनुपर्छ भनेर इन्डिकेट चाहिँ गरेको हुन्छ। त्यसको यसको मेन इम्पोर्टेन्स के छ भने कलर कोडेडको चाहिँ easy for the identification, right. So अब कुरा गरौँ हामी है तपाईँको रेड जस्तै हेर्नुभयो, रेड हेर्नुभयो, राइट। रेड तपाईँको कहाँ हुन्छ भनेपछि राइट आर्ममा लगाएको हुन्छ। सो आर्म तपाईँको भनेको हुन्छ, राइट, आर्ममा पनि लगाउन सकिन्छ, तर मोस्टली यो चाहिँ हामी फोर आर्मतिर just above the wrist, just above the wrist चाहिँ हामी चाहिँ जस्ट एबोभ रिस्ट चाहिँ हामी लगाउँछौँ। यो चाहिँ हामी जस्ट एबोभ रिस्ट चाहिँ लगाउँछौँ, राइट। सो यो तपाईँको रेड भयो, रेड भनेपछि तपाईँको राइट आर्म भयो। त्यस्तै येलो कलरको पनि हुन्छ। येलो कलर कहाँ लगाउँछ भने लेफ्ट आर्मतिर लगाउँछौँ। लेफ्ट आर्म मिन्स तपाईँको जस्ट एबोभ the left रिस्टतिर लगाउँछौँ। त्यस्तै तपाईँको ब्ल्याक कलरको हुन्छ, ब्ल्याक भनेको राइट लेगतिर लगाउँछौँ, राइट लेगमा लगाउँछौँ। त्यस्तै ग्रिन हो भने तपाईँको ग्रिन तपाईँको लेफ्ट लेगतिर लगाउँछौँ। जस्तै कि यो फिगर हेरौँ, जस्तै कि मैले भने रेड भनेको राइट आर्म, त रेड भनेको यहाँ हेर्नुहोस् तपाईँको राइट आर्ममा छ। त्यस्तै येलो भनेको तिम्रो लेफ्ट आर्म छ, यस्तो यहाँ चाहिँ लेफ्ट आर्म येलो लिड हुन्छ, त्यो चाहिँ लेफ्ट आर्ममा लगाइन्छ। त्यस्तै तपाईँको जुन ब्ल्याक हुन्छ त्यो राइट लेगतिर हुन्छ। यो तलतिर हेर्नुभयो भने यहाँ चाहिँ तलतिर राइट लेगतिर हुन्छ, अनि ग्रिन हेर्नुभयो भने तल तल तपाईँको लेफ्ट लेगतिर हुन्छ। त यस्तोमा मैले एउटा निमोनिक चाहिँ याद बनाएको थिएँ आफ्नोको लागि, जस्तो हामीले किनभने हरेक कुरो कुनै बेला त्यहाँ नलेखेको पनि हुन्छ या कलर कोडेड मात्र हुनसक्छ, राइट। सो यसले गर्दा हामीले त्यहाँ कन्फ्युजन हुनसक्छ। सो मैले के निमोनिक बनाएको थिएँ भनेपछि आर वाई जी र बी, यो RYGB याद राख्नु। RYGB याद राख्दाखेरि के हुन्छ भनेपछि कसरी भने राइट आर्म, आफ्नो बडीको यो यस्तो डाइरेक्सनमा आउनु अनि यो डाइरेक्सनमा तपाईँको यो निमोनिक्स युज गर्दै गयो। जस्तो यो डाइरेक्सनमा आउनुभयो भने, यहाँबाट जानुभयो भने यो भनेको RYGB भनेको रेड हुन्छ। अर्कोतिर आयो भने अर्को आर्ममा आउँदा आउँदै तपाईँको येल्लो भइहाल्छ। यो रेड भयो उतातिर, then यस्तो आयो भने येल्लो हुन्छ। त्यस्तै त्यहीँ साइडको तलतिर गयो भने ग्रिन हुन्छ, त्यसको अपोजिटमा गयो भने यहाँ तपाईँको ब्ल्याक हुन्छ। सो RYGB, again के लेखेँ मैले? RYGB। यो निमोनिक्स चाहिँ याद राख्नुहोस्। मैले यो चाहिँ थर्ड इयरदेखि नै यो निमोनिक्स अहिलेसम्म काम चाहिँ लाग्ने छ। त्यहीँबाट मैले इसिजी लगभग लगभग कहिले पनि बिर्सिँदैन। सो यो निमोनिक्स तपाईँले याद गरेर तपाईँको लिम्ब लिड चाहिँ प्लेस गर्न चाहिँ सक्नुहुन्छ। अब यो लिम्ब लिड लगाइसकेपछि अब कुरा आउँछ चेस्ट लिडको। चेस्ट लिड मैले अघि माथि तपाईँको भने, यसले हामी के भन्छौँ भनेपछि चेस्ट लिड भन्छौँ। यसले हामी के भन्छौँ? यसलाई हामी चेस्ट लिड चाहिँ भन्छौँ। अब यो चेस्ट लिड भनेको कहाँ लगाउँछौँ भने यो चाहिँ तपाईँ टोटल छवटा हुन्छ, होइन? अब यो चेस्ट लिड कसरी लगाउने, कहाँ लगाउने, त्यसको कुरा गरौँ। चेस्ट लिडको लगाउनको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँको यहीँ एरिया, यसको प्लेसमेन्ट हो। लिम्ब लिड लगभग लगभग सबैले लगाइसकेको हुन्छ राम्ररी तरिकाले नै, तर चेस्ट मेन मिस्टेक भनेको कहाँ गर्छ भने चेस्ट लिड लगाउनेतिर गर्छ। त्यो चेस्ट लिड लगाउने किन मिस्टेक गर्छ भने किनभने ल्यान्डमार्क नै थाहा हुँदैन। अब ल्यान्डमार्क कसरी थाहा पाउने भनेपछि त्यसको कुरा गरौँ। ल्यान्डमा पहिला चेस्ट लिडको प्लेसमेन्ट कसरी हुन्छ? मैले भने V1 to V6सम्म हुन्छ, छवटा चेस्ट लिड हुन्छ, राइट? अब छवटा चेस्ट लिड भनेको कुन कुन ठाउँमा लगाउने भनेपछि यो पहिला फिगर बुझिहालौँ, त्यसपछि म ल्यान्डमार्क छुट्याउँछु। त्यसपछि यो V1 छ। V1 भनेको जुन टोटल यो जुन एउटा चेस्ट लिड हुन्छ यस्तो, त्यो चेस्ट लिड एउटा V1 त्यसमा लेखेको हुन्छ, V1 लेखेको हुन्छ। धेरै चाहिँ तिम्रो कलर कोडेड पनि हुन्छ, राइट? अनि कलर कोडेड कसरी, लाइक जस्तो यो यहाँ हेर्नुभयो भने V1 तपाईँको रेड कलरको हुन्छ, V2 तपाईँको येलो कलरको हुन्छ, V3 भनेको ग्रिन कलरको हुन्छ। तर कुनै कुनै हस्पिटलमा तपाईँले हेर्नुभयो भने इसिजीमा तपाईँको त्यो कलर कोडेड नभएर V1 V2 मात्र लेखेको पनि हुन्छ, राइट? तर V1 V2 अब कहाँ राख्ने त? हामीले त्यो मेन तपाईँको ठाउँ थाहा हुनु पऱ्यो, राइट? त V1 कहाँ राख्ने भनेपछि V1 हाम्रो भनेको फोर्थ इन्टरकोस्टल स्पेसमा, हामीले जुन हाम्रो चेस्ट एरिया छ, चेस्ट एरियामा फोर्थ इन्टरकोस्टल स्पेस हुन्छ। त्यसको मेन हामी ल्यान्डमार्क तपाईँले स्टर्नम छुट्याउने अनि स्टर्नमको राइट साइड, तपाईँको यो स्टर्नम भयो भने यसको राइट साइडको जुन फोर्थ इन्टर 1, 2, 3 र फोर्थ, यहाँ हेर्नुभयो 1 हुन्छ, 2 हुन्छ, 3 छ, फोर्थ। फोर्थमा के छ भनेपछि V1 छ अनि यो राइट साइडमा छ। त्यस्तै V2 हेर्नुभयो भने V2 तपाईँको कहाँ छ भने फोर्थ इन्टरकोस्टल स्पेसमा छ, बस लेफ्ट अफ the sternum छ। तपाईँको लेफ्ट स्टर्नम छ, यसको राइट साइडमा V1 भयो अनि यसको लेफ्ट साइडमा जस्ट त्यहीँ फोर्थ इन्टरकोस्टल स्पेसमा के छ भने V2 छ। फोर्थ इन्टरकोस्टलमा के छ? V2 छ। त्यस्तै V3 अब यस्तो गर्ने, पहिला V1, पहिला हामी के गर्छौँ भनेपछि तपाईँले लगाउँदाखेरि म्याक्सिममले के सोच्छ, हामी तपाईँको सिरियल वाइज लगाउने, तर होइन, हामीले यसमा पनि ट्रिक छुट्याउन सक्छौँ। हामी पहिला V1 लगाउँछौँ, होइन? V1 लगाइसकेपछि के लगाउँछौँ भनेपछि V2 लगाउँछौँ, V2 चाहिँ लगाउँछौँ। V1 V2 लगाइसकेपछि हामी V4 लगाउँछौँ। किन V4 लगाउँछौँ भनेपछि V4 लगाइसकेपछि हामीलाई V3 लगाउन सजिलो हुन्छ, किनभने V3 just हामी V2 र V4को बिचमा लगायौँ भने त्यो चाहिँ एक्युरेट प्लेसमा चाहिँ जान्छ। त्यहीँबाट पहिला हामी चाहिँ V4 लगाउँछौँ। V4 कहाँ लगाउँछौँ भनेपछि V4 हामी फिफ्थ इन्टरकोस्टल स्पेसमा लगाउँछौँ। जस्तै कि यो तपाईँको V1 V2 फोरमा भयो। अब माथिबाट त्यस्तै म यो गरिसकेपछि म यो ल्यान्डमा कसरी, यो इन्टरकोस्टल स्पेस कसरी छुट्याउने, म एकछिनमा चाहिँ त्यसको कुरा गर्छु। अहिले चाहिँ यो कुरा चाहिँ याद राख्नुहोस्, तपाईँले याद गर्नुपर्ने कुन कुन स्पेसमा चाहिँ कुन लिड लगाउने भनेर। त V4 तपाईँको V5 fifth intercostal स्पेसमा मैले भने, right, fifth intercostal mid clavicular line, जुन हाम्रो मिड क्लाभिकुलर लाइन छ, यो तपाईँको क्लाभिकल छ, राइट? क्लाभिकल आफ्नो पाल छाम्नुहोस्, त्यसको मिड पोइन्ट भनेको बिचमा हुन्छ। बिचमा भनेको बिचमा तलतिर एक्ज्याक्टली लाइन, इमेजिनेरी लाइन हुन्छ, त्यो तान्नुहोस्। अनि फोर्थ इन्टरकोस्टल जसरी कि तपाईँको V4 palpate गरेर पाउनुहुन्छ, त्यस्तै तपाईँको तल, त्यसको तल आउनुभयो भने V5 intercostal space हुन्छ। त त्यहीँ मिड क्लाभिकुलर लाइनको लेभलमा V4 राखिदिन्छौँ हामी, यहाँ राखिदिन्छौँ। अब V2 र V4 राखिसकेपछि V3 कहाँ राख्ने भनेपछि जस्ट त्यसको बिचमा। यसमा टाउको दुखाउनै नै परेन। V2 राख्ने, V4 भयो, त्यसको जस्ट बिचमा हामी के राखिदिन्छौँ? V3 राखिदिन्छौँ। सो यहाँ मैले त्यहीँ लेखेको छु भने V3 is placed between the V2 and the V4। त तपाईँको V1 भयो, V2 भयो, V3 पनि भयो, V4 भयो। अब तपाईँको बाँकी रह्यो तपाईँको V5 र V6। So V5 र V6 पनि सेम, एकदम इजी छ। यो दुइटाको लागि तपाईँले लेभल याद राख्नुहोस्। V4को, V4 कुनमा राखेका छौँ हामी भनेपछि फिफ्थ इन्टरकोस्टल स्पेसमा राखेका छौँ अनि V4 mid क्लाभिकुलर लाइनमा चाहिँ राखेका छौँ। त्यस्तो तर V5 र V6मा भनेको नि एक्जिलरी लाइन आउँछ कि। एक्जिलरी लाइन भने दुईवटा एक्जिलरी लाइन, जस्तै तपाईँको यो एक्जिला एरिया छ भनेपछि यसको माथि यो आर्म तपाईँको माथि गर्नुभयो भने एक्जिलाको जस्ट मिडबाट जानुभयो भने त्यो चाहिँ मिड एक्जिलरी लाइन हुन्छ। त्यसको जस्ट अगाडिपट्टि के हुन्छ भने एन्टेरियर एक्जिलरी लाइन हुन्छ। त यहाँ V5 कहाँ छ भनेपछि V5 anterior axillary लाइनमा हुन्छ at the level of same V4। V4 भनेको हाम्रो फिफ्थ इन्टरकोस्टल स्पेसमा छ, मैले अघि भने अनुसार, होइन? सो V5 भनेको एन्टेरियर एक्जिलरी लाइनमा हुन्छ। कहाँ हुन्छ भनेपछि इन the फिफ्थमै हुन्छ। त्यस्तै तपाईँ V6 हेर्नुभयो भने V6 तपाईँको मिड एक्जिलरी लाइनमा हुन्छ at the same level as a V4। तपाईँको यो हात माथि गर्नुभयो भने तपाईँको एक्जिला एरिया रिजनमा तपाईँको मिड एक्जिलरी लाइन बिचबाट लाइन, इमेजिन लाइन तान्नुहुन्छ, त्यो हाम्रो मिड एक्जिलरी लाइन हुन्छ। त्यहाँ तपाईँको राख्नुपर्छ यो V6। र त्यो तपाईँको कुन लेभलमा कि यो जुन V4 छ, मिन्स फिफ्थ इन्टरकोस्टल स्पेसमा छ, त्यही लेभलमा तपाईँले V6 राख्नुपर्छ। यहाँ यो डायग्राममा तपाईँ हेर्न सक्नुहुन्छ, V5 र V6 तपाईँको सेम लेभलमा छ, जुन कि V4मा छ, मिन्स फिफ्थ इन्टरकोस्टल स्पेसमा छ। तर डिफ्रेन्ट कहाँ छ भने V5 भनेको एन्टेरियर एक्जिलरी लाइनमा छ र V5 भनेपछि मिड एक्जिलरी लाइनमा छ। यो फिगरमा तपाईँ हेर्नुहुन्छ भने यो यहाँ अगाडि हेर्नुभयो भने यो तपाईँको एन्टेरियर एक्जिलरी लाइन हुन्छ। यो तपाईँको आर्म माथि गर्नुभयो भने त्यसको बिचमा जाने, एक्जिलाको बिचबाट जान्छ इमेजिन लाइन, त्यो तपाईँको मिड एक्जिलरी लाइन चाहिँ हुन्छ। सो हामी त्यहीँ V5 र V6 चाहिँ राख्ने गर्छौँ। अब यो पोइन्ट त तपाईँलाई याद भयो, तर धेरै अब दिमागमा आउँछ, यो त ठिकै छ, तर हामीले इन्टरकोस्टल स्पेस लोकेट कसरी गर्ने, कसरी थाहा पाउने कि यो हाम्रो माथि स्किन माथिबाट बाहिरबाट हेर्दा त फिफ्थ इन्टर फोर्थ त हामी थाहा पाउन सक्नुहुन्न हेरेर मात्र। हामी त्यसलाई छामेर चाहिँ पाल्पेट गरेर हामी थाहा पाउनुपर्छ। यसको चाहिँ चेस्ट लिडको लागि यो फिगर ध्यानले हेर्नुहोस् कि यो फिगर धेरै नै इम्पोर्टेन्ट छ। तपाईँले यसैबाट धेरै कुरा थाहा पाउनुहुन्छ। जस्तै कि तपाईँको सबभन्दा पहिले यो फिफ्थ इन्टरकोस्टल स्पेस लोकेट गर्नको लागि तपाईँले एउटा जुगुलर नोच लोकेट गर्नु, जुगुलर नोच तपाईँले लोकेट गर्नुपर्छ। जुगुलर नोच कहाँ हुन्छ भनेपछि जुन आफ्नो घाँटीको माथि यो कहिलेकाहीँ ट्राकिया पनि हेर्नलाई हामीले यो गर्छौँ, होइन? त्यो हामीले जुन यो घाँटीको माथि यहाँ हेर्नु भइरहेछ, यो जुन डिप्रेसन हेर्नु भइरहेछ, यो डिप्रेसनलाई हामी के भन्छौँ? जुगुलर नोच भन्छौँ। यहाँ के लेखेको छ? जुगुलर नोच भन्छौँ। अब यो जुगुलर नोचबाट हामी के गर्छौँ? आफ्नो औँलाले के गर्छौँ? त्यही लाइनमा हामी पाल्पेट गर्दै आउँछौँ। त्यही लाइनमा हामी के गर्छौँ? पाल्पेट गर्दै आउँछौँ। अनि पाल्पेट गर्दै आउँदाखेरि एउटा यहाँ हामीले रिज फिल गर्छौँ, अलिकति उठेको भाग फिल गर्छौँ कि अलिकति यो रिजनमा, त्यो रिजनमा हामीले त्यसले उठेको भाग फिल गर्छौँ। त्यसलाई हामी के भन्छौँ भनेपछि तपाईँको स्टर्नल एङ्गल भन्छौँ, स्टर्नल एङ्गल भन्छौँ। यसलाई हामी के भन्छौँ? Sternal angle or angle of Louis पनि यसलाई भन्ने चाहिँ गर्छौँ। अब यसको इम्पोर्टेन्स छ, हामीले मेन हाम्रो ल्यान्डमार्क भनेको यही हो। किन यही स्टर्नल एङ्गल हाम्रो मेन ल्यान्डमार्क हो भनेपछि जस्तै कि यो एङ्गल अफ लुइस छ र स्टर्नल एङ्गल छ नि माथि मैले हेराएको, त्यसमा तपाईँको जुन सेकेन्ड रिब छ, त्यो सेकेन्ड रिब डाइरेक्टली एट्याच भएको हुन्छ at the level of sternal angle। Means त्यो तपाईँको यो जुन स्टर्नल एङ्गल यहाँ छ, यहाँ तपाईँको जुन रिब छ, सेकेन्ड रिब, त्यो डाइरेक्टली एट्याच भएको हुन्छ यो स्टर्नम, तपाईँको स्टर्नममा। सो हामीले यसबाट के थाहा पाउँछौँ कि इफ हामीले स्टर्नल एङ्गल थाहा पायो भने हामीले सेकेन्ड रिब यहाँ छ भनेर थाहा पाइहाल्छौँ। जब सेकेन्ड रिब थाहा पाइहाल्छौँ, मिन्स एउटा तपाईँको स्टार्टिङ पोइन्ट थाहा पाउनुभयो नि, होइन? अब त्यो स्टर्नम थाहा, तपाईँको सेकेन्ड रिब थाहा पाइसकेपछि अब त्यसभन्दा तल हामी पाल्पेट गरेर थाहा पाउन सक्छौँ कि third rib, fourth rib, second intercostal space, third intercostal space कहाँ छ भनेर इजिली नै थाहा पाउन सक्छौँ। सो यसमा मैले त्यहीँ लेखेको छु। जस्तै अब सुरुमा तपाईँले स्टर्नल एङ्गल थाहा पाउनु, मेन टार्गेट भनेको स्टर्नल एङ्गल थाहा पाउनु हो। त्यसको लागि हामीले तपाईँको आफ्नो औँला तपाईँको माथि स्टर्नमको माथि राख्ने, जहाँ तपाईँको जुगुलर नोच हुन्छ। त्यसमा तपाईँको डिप्रेसन फिल गर्नु, त्यो डिप्रेसन फिल गर्नुहुन्छ। सुप्रा स्टर्नल नोच पनि, त्यसलाई हामी सुप्रा स्टर्नल नोच पनि भन्छौँ। त्यसमा स्लाइडली तपाईँको फिङ्गर तल स्लाइड गर्दै जानुभयो भने एउटा रिज जस्तो फिल गर्नुहुन्छ, त्यसलाई हामी angle of Louis or sternal angle भन्छौँ। त्यसमा किन इम्पोर्टेन्स छ भनेपछि त्यसमा सेकेन्ड रिब तपाईँको डाइरेक्टली एट्याच भएको हुन्छ। सो यो हाम्रो एउटा बोर्डर लाइन भयो। अब यसपछि सेकेन्ड रिब हामीले आइडेन्टिफाई गरिसकेपछि त्यसको जस्ट बिलो हामीले पाल्पेट गर्दै जानुभयो भने हामीले त्यसको जस्ट बिलो तपाईँको सेकेन्ड रिबको जस्ट तल हामी सेकेन्ड इन्टरकोस्टल स्पेस थाहा पाउँछौँ, राइट? सेकेन्ड इन्टरकोस्टल स्पेस यो फिगरमा हेर्नुभयो भने यहाँ सेकेन्ड रिब छ, राइट? सपोज त यहाँ तल अझै पाल्पेट गर्नुभयो भने यहाँ तपाईँको स्पेस फिल गर्नुहुन्छ, त्यो हाम्रो सेकेन्ड इन्टरकोस्टल स्पेस भयो। त्यसको जस्ट माथि या तल आउनुभयो भने थर्ड रिब हुन्छ, त्यसको तल गयो भने तपाईँको थर्ड इन्टरकोस्टल स्पेस हुन्छ। यस्तै सो अन तपाईँले पाल्पेट गर्दै जानुभयो भने तपाईँले फोर्थ रिब पनि पाउनुहुन्छ, त्यस्तै तपाईँको फोर्थ इन्टरकोस्टल स्पेस पनि पाउनुहुन्छ। यस्तै तल काउन्ट डाउन गर्दै जानुहोस्, त्यसमा फोर्थ इन्टरकोस्टल स्पेस पाउनुहुन्छ। हामीले खोजेको ठाउँ नै तपाईँको यहीँ फोर्थ इन्टरकोस्टल स्पेस हो। अनि जब फोर्थ इन्टरकोस्टल स्पेस थाहा पाइसकेपछि हामी टक्क त्यहाँ V1 राखिदिन्छौँ, अनि त्यही ल्यान्डमार्कको जस्ट लेफ्ट साइडमा V2 राखिदिन्छौँ, अनि त्यसको मिड क्लाभिकुलरमा V4 राखिदिन्छौँ, अनि त्यसको V2 र V4को बिचमा V3 राखिदिन्छौँ। त्यस्तै तपाईँको V5 तपाईँको फिफ्थ इन्टरकोस्टल स्पेसमा एन्टेरियर एक्जिलरी लाइनमा राखिदिन्छौँ, V6 भनेको तपाईँको मिड एक्जिलरी लाइनमा राखिदिन्छौँ। यति सजिलो छ है।
सो यो तपाईँको टोटल प्रोसिजर भयो। अनि यही तपाईँको मेन तपाईँको इम्पोर्टेन्स पोइन्ट पनि यही हो तपाईँको चेस्ट लिड लगाउनको लागि। So at the I hope तपाईँले पछि अब जब कुनै पनि बेला इसिजी कसैले भन्यो, तपाईँलाई इसिजी गर्न आउँछ, वार्डमा तपाईँहरूसँग धेरैजना सोध्छन् होइन, त्यो बेला भन्नुहोस्, हो मलाई इसिजी गर्न धेरै नै राम्रो तरिकाले आउँछ। त्यो बेला तपाईँले यो नोट चाहिँ याद गर्नुहोस्, यो नोट अनुसार तपाईँले त्यहाँ लिडहरू प्लेस गर्नुहोस्। तपाईँ I'm sure तपाईँको इसिजी एकदम फन्टास्टिक आउनेवाला छ। अनि एट the last तपाईँको जुन इसिजी प्रिन्ट गर्नुहुन्छ, इसिजी प्रिन्ट गरिसकेपछि त्यसमा पेसेन्टको नाम लेख्नुहोस्, डेट लेख्नुहोस्, टाइम लेख्नुहोस्, अनि जुन medical record number, registration number दिएछ बिरामीको, त्यो चाहिँ लेख्नुहोस्। यसबाट थाहा हुन्छ यो इसिजी कति बेला गरेको हो, अनि त्यसबाट धेरै नै अरू कुराहरू निकाल्न चाहिँ सकिन्छ। सो आजको यो भिडियोमा I hope तपाईँले धेरै नै राम्रो तरिकाले यो कुरा सिक्नुभएको होला, इसिजी कसरी गर्ने। अब स्योर तपाईँलाई इसिजी गर्नमा कुनै पनि समस्या चाहिँ आउँदैन। अरू तपाईँले यस्तो केही गर्ने केही अझै टपिक चाहियो भने मलाई चाहिँ तल कमेन्टमा या मेसेज गर्न सक्नुहुन्छ। म अर्को चाहिँ यस्तै चाँडो राम्रो भिडियो, एकदम राम्रो भिडियो चाहिँ छिटो नै लिएर आउनेवाला छु। तबसम्म धन्यवाद, thank you.